गोकर्णेश्वर महोत्सव 2081 यही जेठ 18 गतेदेखि असार 1 गतेसम्म हुन गइरहेको गोकर्णेश्वर महोत्सवमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। महोत्सवका आकर्षणहरू:
राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति,
फेसन तथा नृत्यहरू,
औद्योगिक उत्पादनको प्रदर्शनी,
सूचना तथा विज्ञान प्रविधिको प्रदर्शनी,
ग्रामीण प्रविधि सम्बन्धी गतिविधि,
अटोमोबाइल प्रदर्शनी,
विद्युतीय मेसिन कृषि औजार प्रदर्शनी,
नृत्य प्रतियोगिता,
मोबाइल तथा इलेक्ट्रोनिक सामान प्रदर्शनी,
सांस्कृतिक व्यापार तथा पर्यटकीय प्रदर्शनी,
लत्ता कपडा तथा भाँडाकुँडाको प्रदर्शनी,
एसियाकै उत्कृष्ट बाल उद्यान, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खाना महोत्सव,
रोटेपिङ, ब्रेक डान्स, मारुति सर्कस तथा अन्य विविध।
जेठ 25, 26, 32 र असार 1 गते विशेष सांस्कृतिक कार्यक्रम हुनेछ।
प्रवेश निशुल्क। स्थान गोकर्णेश्वर नगरपालिका 4 हनुमान चोक, सुन्ताखान जाने बाटो 100 मिटर अगाडि, गोकर्ण, काठमाडौँ।
स्टल बुकिङ खुल्ला छ।
स्टल बुकिङका लागि सम्पर्क नम्बर 9855064855 र 9851080432।
महोत्सवमा आउने राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरू:
प्रमोद खरेल, रचना रिमाल,
शिव परियार, बद्री पङ्गिनी,
गायक विश्व दोङ,
हेर्दैमा राम्ररी देखेर आएको,
विशाल कालतान,
मैच्याङलाई भक्काउला डम्फु बजाउँदै,
कमल खत्री,
आत्मामा तिम्रो आत्मामा,
राजन राज शिवकोटी,
सुर्के थैली खै भन,
शान्तिश्री परियार,
ज्योति मगर,
प्रीति आले,
दुर्गेश थापा,
बबिता बानिया जेरी,
श्रीकृष्ण बममल्ल,
कर्णराज गिरी,
मिस्टर डी,
आउँदिन है पछि कुरो तिमी भन्दा त मा कसम मेरो लागि हो खतरनाक हाम्रो पारा नै खतरनाक वाइ लामे बौला हो।
Sugam
सधैँ सधैँ आइरहन्छ।
Mahesh Kafle,
Asmita Adhikari,
Pratap Das,
Ramesh Raj Bhattarai, Saroj Lamichhane,
Raj Ghorasaini,
Saima Shrestha,
Bishwa Nepali,
Radhika Hamal,
Bindu Pariyar, Roj Moktan, Rabi Rimal, Madan Bista,
Raja Rajendra, Bhojraj Kafle, Shobha Tripathi, Bishwa RK,
Anit Bista, Manoj Gorkhali,
Rajendra Gundruke,
Ganesh KC, Ramesh Shrestha melody,
Ayush Adhikari, Angela Regmi,
Manju Paudel, Rajan Chaulagain Khairate,
Dhakaram Paudel,
Lekhraj Gurung, Indra Bisunke,
Kulendra Bik,
Pratima Aryal, Baikuntha Mahat,
Bharat Samari.
Roma Neupane.
आयोजक औद्योगिक शान्ति नेपाल संस्था।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
2081 गोकर्णेश्वर महोत्सव 2081 को यो औपचारिक समुद्घाटन कार्यक्रमलाई यति बेला उद्घाटन गर्ने बेला भएको छ र म अगाडि रहेको गमलामा पानी हालेर, वृक्षमा पानी हालेर यो कार्यक्रमलाई समुद्घाटन गर्ने कार्यक्रम तय भएको छ, जसको निमित्त म कार्यक्रमका प्रमुख अतिथि सङ्घीय सांसद त्यसैगरी अर्थ समितिका सभापति माननीय सन्तोष चालिसेज्यूलाई अगाडि रहेको गमलामा पानी हालेर यो कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनुको निमित्त म हार्दिक आग्रह गर्दछु। यसमा सम्पूर्ण विशेष अतिथिज्यूहरूलाई पनि सहभागी भइदिनुको निमित्त हार्दिक आग्रह गर्दछु। हामीले औद्योगिक कृषि पर्यटन सांस्कृतिक तथा व्यापार महोत्सव गोकर्णेश्वर महोत्सव 2081लाई विधिवत रूपमा शुभारम्भ गरिसकेका छौँ। आजबाट 15 दिनसम्म असारको 1 गतेसम्म निरन्तर रूपमा सञ्चालन हुने यो महोत्सव सफल रहोस्, भव्य रहोस्, सभ्य रहोस्, हामी सबैको तर्फबाट यही कामना रहेको छ।
गोकर्णेश्वर महोत्सव 2081 का सभाध्यक्ष श्यामकृष्ण श्रेष्ठज्यू, प्रमुख अतिथि सङ्घीय संसद सांसद अर्थ समिति सभापति सन्तोष चालिसे,
ज्यू।
विशिष्ट अतिथिहरू, मेयर साहब लगायत सम्पूर्णलाई, अतिथिवर्गहरू, अगाडि रहनुभएका पत्रकार मित्रहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, प्रहरी प्रशासन सम्पूर्णलाई हामी मेला समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछौँ। हामी औद्योगिक शान्ति नेपाल संस्था विगत 14 वर्षदेखि विभिन्न जिल्लाहरूमा नै यसरी नै मेला महोत्सव मार्फत स्थानीय उत्पादनको प्रवर्धन, स्थानीय प्रतिभाको खोजी लगायत एउटै स्थलमा दैनिक उपयोगी सामानहरू लगायत मनोरञ्जन, खाद्यान्न, इन्टरटेनमेन्ट, राष्ट्रिय कलाकारहरू, प्रतिभाको खोजी लगायतका कार्यहरू गर्दै आइरहेका छौँ। त्यही अनुरूप हामी गोकर्णेश्वर महोत्सव गर्नको लागि आज समुद्घाटन समारोहमा छौँ। यस समारोहसम्म आइपुग्दा हामीले विभिन्न मनोरञ्जनका सामानहरू जस्तै रोटिपिङ, ड्रागन ट्रेन लगायतका सामान पनि यहाँ उपलब्ध गराएका छौँ। यो नेपालमा वर्ष नै लगभग लगभग 150वटा महोत्सव लाग्छ। त्यो 150वटा महोत्सव मध्ये निःशुल्क प्रवेश भनेको यो दोस्रो नम्बरमा पर्छ। यो भर्खरै हामीले अहिले नैका महोत्सव सकाएर आयौँ, त्यसमा चाहिँ हामीले प्रवेश निःशुल्क गरेका थियौँ। यो चाहिँ गोकर्णमा चाहिँ प्रवेश निःशुल्क गरेर यो हामीले सुरुवात गरेका छौँ। यसमा चाहिँ हामीले राष्ट्रका लगभग लगभग 70जना राष्ट्रिय कलाकारहरू यहाँ उपस्थित हुनुहुन्छ, जसमा चर्चित चर्चित कलाकारहरू आज हाम्रो हेमन्त शर्माको विशेष प्रस्तुति रहेको छ। त्यस्तै हाम्रो विशेष रूपमा चाहिँ हामीले यस महोत्सवलाई आयोजना गर्नको लागि विभिन्न खालका कलाकारहरू ल्याउने क्रममा हामीले चाहिँ 25 गते, 26 गते र 32 गते र 1 गते चाहिँ प्रवेश टिकट लगाइनेछ र अन्य दिनमा कलाकारहरू पनि आउनुहुन्छ।
सम्पूर्णलाई प्रवेशमा नि निःशुल्क गराउने हामीले योजनामा छौँ। आजदेखि निरन्तर रूपमा सुरु हुन गइरहेको यस महोत्सवको समुद्घाटन समारोहमा जति पनि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्दै आइरहनु भएको छ, सहयोग गरिरहनुहुन्छ भन्ने आशा लिँदै यहाँहरू सबैलाई धन्यवाद भन्ने पनि भन्न चाहन्छु। किनभने हाम्रा जति पनि यो नयाँ रूपमा चाहिँ महोत्सव सञ्चालन गर्दाखेरि नयाँ खालको चुनौती नै हुन्छ र जुन रूपमा हाम्रो संस्थासँग आबद्ध हुनुभएका व्यापारी साथीहरू, अब स्थानीय हाम्रो जुन युवाहरू हुनुहुन्छ, हाम्रो यहाँ जुन जति पनि क्लबहरू हुनुहुन्छ, उहाँहरूले जो जो रूपमा हामीलाई एउटा हामीले जुन एउटा योजना बतायौँ, यो योजनालाई चाहिँ उहाँहरूले चाहिँ ल हातेमालो गरेर अगाडि बढ्नुपर्छ। यो गोकर्णलाई चाहिँ गोकर्णेश्वर महोत्सव भनेर एउटा नाम किन दिएको भन्दाखेरि मान्छेले के के भन्न थाल्यो भने कहाँबाट फन्ड ल्यायो, कसरी गर्यो भन्ने खालको कुरा नि यहाँ आइरहेछ। तर हामीले कहीँबाट फन्ड पनि ल्याएको छैन। यो चाहिँ हाम्रो व्यक्तिगत रूपमा आयोजना गरेर सबैजनालाई चाहिँ के भन्न चाहन्छौँ भने यो चाहिँ यो हाम्रो गोकर्णेश्वरमा चाहिँ सानोतिनो जात्रा, सानोतिनो वान डे कन्सर्ट अब हरू चाहिँ धेरै हुन्थ्यो, तर 15 दिनको यो आयोजना चाहिँ यो चाहिँ ऐतिहासिक आयोजना पहिलोचोटि अवसर प्राप्त गर्नको लागि चाहिँ जुन रूपमा चाहिँ मेयर साहबले हामीलाई शुभारम्भ गराइदिनु भयो, यहाँको वडा साहबले सुरुवात गराइदिनु भयो, त्यस्तै हाम्रो कार्यक्रमको सभाध्यक्ष श्यामकृष्ण ब्रदरले जुन रूपमा चाहिँ हामीले हातेमालो गर्न चाहिँ उहाँले एकदम अग्र रूपमा चाहिँ यसको एकदम सबैजना मिलेर हातेमालो गरेर यसलाई सक्सेस गराउनुपर्छ भनेर जुन रूपमा हामीलाई आँट र हौसला दिनुभयो, त्यही रूपमा आज हामी उद्घाटन समारोहमा छौँ। त्यो सँगसँगै हाम्रो जुन व्यापारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ प्रत्येक स्टलबाट चाहिँ लगभग लगभग यो चाहिँ अब बर्खा लाग्ने बेला हुन लागेको हुनाले चाहिँ प्रत्येक स्टलबाट मिनिमम पनि 20% डिस्काउन्ट दिन्छु भनेर घोषणा गरिदिनुहोस् र अब सम्भव भएसम्म 50%सम्म हामी डिस्काउन्ट दिएर चाहिँ दैनिक उपयोगी सामानहरू बिक्री वितरण पनि गर्ने तयारीमा छौँ। त्यो रूपमा सम्पूर्ण गोकर्णेश्वर नगरपालिका अन्तर्गत रहनुभएका कागेश्वरी नगरपालिका, यता बुढानीलकण्ठ नगरपालिका, काठमाडौँ नगरपालिका जता पनि जो जो हुनुहुन्छ सम्पूर्णलाई चाहिँ हामी यो महोत्सवमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। यो चाहिँ ऐतिहासिक महोत्सव सँगसँगै निःशुल्क प्रवेश पनि छ। हरेक दिन राष्ट्रका कलाकारहरू जस्तै प्रमोद खरेल, शिव परियार, सुगम पोखरेल लगायतका चर्चित कलाकारहरू, लेडिजमा रचना रिमाल, शान्ति सिंह परियार, ज्योति मगर लगायतका, दोहोरीमा तपाईँको बद्री पङ्गिनी, त्यसपछि हाम्रो राधिका हमाल, कुलेन्द्र विक, शिव हमाल लगायतका विभिन्न हामीले मिनिमम पनि 70 जना कलाकार यहाँ उपस्थित गराउँछौँ। त्यो रूपमा हजुरहरू प्रत्येक दिन आउन सक्नुहुन्छ। 25 गते र 26 गते मात्रै टिकट रहनेछ। त्यसको लागि तपाईँहरूले हरेक दिन आउँदै गर्नु भने त्यही अनुसारको कलाकार पनि हामी जति हुन्छ त्यति बढाउँदै जानेछौँ र हजुरहरूको आगामी दिनको लागि चाहिँ हामीलाई पनि एउटा सल्लाह सुझाव हुन्छ कि यसरी गर्दा चाहिँ ठिक हुन्छ भन्नको लागि हामी पनि एउटा योजनामा छौँ। जुन रूपमा हामीलाई यो जग्गा चाहिँ उपलब्ध गराइदिनु भयो उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ कि आज उद्घाटन हामी नभए गर्नलाई धेरै गाह्रो हुन्थ्यो, यसरी रूपमा हामीलाई जग्गा पनि उपलब्ध गराइदिनु भएको छ। सम्पूर्ण हातेमालो गर्नुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद भन्दै हामी औद्योगिक शान्ति नेपाल संस्था र आयोजक समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछौँ। Thank you, धन्यवाद।
पनि मलाई लाग्छ। र अन्य सांस्कृतिक कुराहरू अहिले भर्खरै हामीले धिमे बाजा देख्यौँ, अन्य यहाँ विभिन्न किसिमका खलहरू छन्, उहाँहरूले एउटा धर्म संस्कृति जोगाउनु।
गोकर्णेश्वर नगरपालिकामा महोत्सव कार्यक्रम हुँदैछ। आज उद्घाटन समारोहको दिन जुन गोकर्णेश्वर नगरपालिकाभित्र रहेको कृषि र जुन महिलाहरूले गरेको उत्पादन सामग्रीहरूलाई पनि मध्यनजर गर्दै यो गोकर्णेश्वर नगरपालिकाभित्र रहेको वडा नम्बर 4 को यो पारङ्गमा कृषि महोत्सव हुँदैछ। यस महोत्सवका सभापतिज्यू, प्रमुख अतिथि सङ्घीय सांसद सन्तोष चालिसेज्यू, उहाँ अर्थ समितिको संयोजक पनि हुनुहुन्छ। सङ्घीय सांसद शान्ति श्रेष्ठज्यू, पूर्व सङ्घीय सांसद कृष्णबहादुर राईज्यू।
औद्योगिक शान्ति नेपाल संस्थाद्वारा आयोजित गोकर्णेश्वर महोत्सव कार्यक्रमका सभापति श्याम श्रेष्ठज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य तथा अर्थ समितिका संयोजक सन्तोष चालिसेज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि प्रतिनिधि सभा सदस्य शान्ति श्रेष्ठज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि पूर्व प्रतिनिधि सभा सदस्य कृष्ण राईज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि प्रतिनिधि सभा प्रदेश सभा सदस्य पूर्व मन्त्री रामेश्वर फुयालज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि गोकर्णेश्वर नगरपालिकाका उपमेयर सान्नानी लामाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि गोकर्णेश्वर नगरपालिका नगर प्रवक्ता नारायण बहादुर सुवेदीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि डिएससी राजु पाण्डेज्यू लगायत वडा अध्यक्षज्यूहरू, वडा सदस्यहरू, सम्पूर्ण विशिष्ट अतिथि लगायत उपस्थितिमा मेरो नमस्कार। सम्पूर्णलाई जय नेपाल। गोकर्णेश्वर नगरपालिकाभित्र यो औद्योगिक शान्ति नेपाल संस्थाले जुन चाहिँ एउटा महोत्सव कार्यक्रम गरेको छ, यसले चाहिँ यो क्षेत्रमा भएका उत्पादन चिजदेखि लिएर यहाँ भएका प्रतिभाहरू, यसका धर्म संस्कृति परम्परालाई जोडेर एउटा महोत्सव आयोजना गर्नुभएको छ। यसको लागि चाहिँ म उहाँहरूलाई यसको सफलताको शुभकामना दिन चाहन्छु र गोकर्णेश्वर नगरपालिकाभित्र रहेका यहाँ भएका उत्पादन क्षेत्र, कृषि लगायतका यहाँका धर्म संस्कृति परम्पराहरूको लागि हामीले पनि उहाँहरूलाई प्रोत्साहन गरिरहेको छौँ। यहाँ भएका हामीले दिएका तालिमबाट उत्पादन भएका चिजहरू जस्तै च्याउ खेती पनि छ, आलु खेतीहरू लगायतका तरकारीहरू विभिन्न यो क्षेत्रमा आएर एउटा प्रचार प्रसार होस् र यो ठाउँमा चाहिँ यो किसिमको चाहिँ कृषकहरू र यहाँ उत्पादन हुन्छ भन्ने एउटा देखाउन सकिन्छ भने यहाँ भएका प्रतिभाहरू, धेरै कलाकार, राष्ट्रिय कलाकारहरूको नाम लिनुभयो यहाँको आयोजकज्यूहरूले र यहाँकोलाई पनि प्रतिभाहरूलाई पनि उहाँहरूले समेटिदिनु भयो भने यहाँका प्रतिभाहरूले पनि कुनै एउटा यो एउटा स्टेज पाएर आफ्नो प्रतिभा देखाउन पाउनुहुन्छ भन्ने चाहिँ मैले उहाँहरूसँग एउटा अनुरोध पनि गर्छु। र यो क्षेत्रमा रहेका सम्पूर्ण चिजहरू, औद्योगिक चिजहरू लगायतका र मनोरञ्जनका साथ यो एउटा महोत्सव गोकर्णेश्वर महोत्सव उहाँहरूले सुरुवात गर्नुभएको छ। यसको लागि चाहिँ म धन्यवाद पनि दिन चाहन्छु भने यो क्षेत्रमा जति हामीले उत्पादन गरेका चिजहरूलाई चाहिँ हामीले पनि प्रोत्साहनको लागि नगरपालिकाले पनि उहाँहरूलाई हामीले भनिदिने गरेका छौँ। अहिले पनि मैले सबैलाई भने, तर अघि भनेको जस्तो नगरपालिकाले धेरै बजेट हालेको छ कि भनेर मलाई नै आएको थियो कुरा, तर अहिले हामीले एक रुपियाँ पनि यसमा हालेको छैन। यो व्यापारिक मेला हो, हामीले चाहिँ बरु महिला समूह लगायतका उत्पादन गर्ने चिजहरूलाई चाहिँ यहाँनिर प्रोत्साहन गरेर यहाँ स्टल गरेर लाउँछौँ र उहाँहरूलाई उहाँको व्यापारलाई प्रवर्धन गर्नको लागि चाहिँ नगरपालिकाले सहयोग चाहिँ गर्छ। र जुन किसिमले उहाँहरूको औद्योगिक शान्ति संस्थाले जुन कार्यक्रम गर्नुभएको छ, विभिन्न क्षेत्रमा गरेर गोकर्णेश्वर नगरपालिकाभित्र पनि उहाँहरूले गर्नुभएको छ र यसलाई चाहिँ एउटा शान्तिपूर्ण रूपमा यो 15 दिन चलेकोलाई चाहिँ शान्तिपूर्ण रूपमा एउटा भव्यका साथ सफलताको शुभकामना दिन्छु। र एक दुईवटा कुराहरू जस्तो यो भित्र औद्योगिक मेला यहाँ चलेको छ महोत्सव, यसमा चाहिँ मदिरादेखि लिएर लागु पदार्थहरूदेखि लिएर यसको लागि चाहिँ एकदमै स्ट्रिक्टली हामीले चाहिँ यसलाई राख्नु हुँदैन। यो म आयोजक कमिटीलाई पनि भन्छु, सुरक्षा निकायलाई पनि भन्छु, यो मनोरञ्जनका साथ हामीले चाहिँ यसलाई सफलता बनाउनुपर्छ भन्दै आयोजक कमिटीलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। नमस्कार, जय नेपाल।
गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख हुनुहुन्थ्यो दीपक कुमार रिसालज्यू।
गर्नका लागि उहाँहरूले एउटा सुसूचित गर्नका लागि 15 दिनको यहाँ प्रोग्राम ल्याउनु भएको छ। त्यो 15 दिनलाई भरपूर रूपमा चाहिँ उपयोग गरेर यो गोकर्णेश्वरवासीले जति उत्पादन गर्नुभएको छ र वरपरका छिमेकी नगरपालिकाहरूले पनि यहाँ आएर यो औद्योगिक मेलालाई अवलोकन गर्ने अवसर जुटाउनु हुनेछ भन्ने लाग्छ मलाई। र यहाँ अहिले देखिराखेको छ विभिन्न खाले उहाँहरूले यो मेलामा आवश्यक पर्ने वस्तुहरू चाहिँ विभिन्न खालेहरू यहाँ जुटाइराख्नु भएको छ। यहाँ पिङहरू लगायतका विभिन्न प्रोग्रामहरू यहाँहरूले दिनुहुनेछ। कला र गला सबै भएका राष्ट्रिय कलाकारहरू यहाँ उपस्थित हुने कुरा पनि उहाँहरूले जानकारी गराइसक्नु भएको छ। विशुद्ध रूपमा गोकर्णेश्वरमा यो कार्यक्रम गरिराख्दाखेरि उहाँहरूले हाम्रै सहयोग, हाम्रै बुँदाले भ्याएसम्म हामीले गरेका छौँ। हामीले नगरपालिकाबाट पनि सहयोग लिएको छैन र यो कार्यक्रममा हामी आफैले, यो आयोजक आफैले कार्यक्रम चाहिँ आयोजना गरिराखेको छ भन्ने कुरा जानकारी गराउनु भएको छ। तपाईँहरूले यो नगरपालिकामा ल्याएर यो हाम्रो गोकर्णेश्वरको यो सेन्टर पनि पर्ने ठाउँ बिचमा यो कार्यक्रम गर्नुभएको छ। 15 दिनसम्मका लागि आयोजना गर्नुभएको यो मेलाले पक्कै पनि आगामी दिनहरूमा अझ यहाँ भएका उत्पादनहरूको लागि बिक्री वितरणको लागि यसले औद्योगिक क्षेत्र मात्रै न।
मञ्चमा बस्नुभएका रश्मिला मल्लज्यू, बौद्ध वृत्तका प्रमुखज्यू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण उपस्थितिमा मैले नमस्कार भन्न, जय नेपाल भन्न चाहन्छु। जय नेपाल। धेरै कुरा साथीहरूबाट आयो, म त्यसमा नदोहोर्याउँदै के भन्छु भने गोकर्णेश्वर महोत्सव चाहिँ दुईटा महोत्सव भव्य रूपमा सम्पन्न भइसकेको हो, यो तेस्रो मान्न सकिन्छ। दुईटा महोत्सव हाम्रो श्याम श्रेष्ठजीकै नेतृत्वमा चाहिँ दुईटा महोत्सव भव्य रूपमा भएको थियो र यसलाई पनि एउटा ठुलो महोत्सवको रूपमा आज चाहिँ गोकर्णेश्वर महोत्सव भनेर हामीले चाहिँ भाग लिइराखेका छौँ। र यो महोत्सवको आयोजक साथीहरूलाई म धन्यवाद किन दिन चाहन्छु भने यसले धेरै कुरालाई जोडेको छ। यहाँ एउटा औद्योगिक शान्ति नेपाल नाम राखेर चाहिँ औद्योगिक क्षेत्रलाई पनि यसमा चाहिँ प्रदर्शन गर्न खोज्नु भएको छ। एउटा भव्य मनोरञ्जनको चाहिँ क्षेत्र पनि यहाँ ओगट्नु भएको छ। एउटा हाम्रो स्थानीय प्रोडक्टहरूलाई राख्नका लागि सयौँ स्टलहरूको बन्दोबस्त भएको छ। यहाँ स्थानीय परिकारहरू पस्कनका लागि स्टलहरू छन्। यहाँ स्थानीय भाइ बहिनीहरूले चाहिँ यहाँ सांस्कृतिक कार्यक्रमहरू, स्थानीय कार्यक्रम, संस्कृति कार्यक्रमहरू यहाँ प्रस्तुत गर्नुभएको छ। र 15 दिनसम्म यो कार्यक्रम चल्दै गर्दा अहिले 70 जना कलाकारको नाम जुन लिनुभएको छ र सबभन्दा ठुलो शक्ति चाहिँ सङ्गीतमा छ भन्ने कुरा चाहिँ अहिले भर्खरै चाहिँ एउटा गीत गाउँदाखेरि धेरै साथीहरू आकर्षित भएको मैले देख्छु। धेरै शक्ति छ सङ्गीतमा र आज धेरै यहाँ जमघट चाहिँ नि त्यो सङ्गीतमय ठाउँमा त्यो सङ्गीतको स्वाद लिनलाई पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यस कारणले यहाँ धेरै भाषण भयो होला सायद सबैजनाले चाहिँ सम्बोधन गर्दा, र म शुभकामना दिन चाहन्छु। यसले असाध्यै राम्रो सन्देश दिने गरी आयोजकले आयोजना गर्नुभएको छ, सबैलाई जोड्नु भएको छ। आगामी दिनमा मैले एउटा सङ्घीय सांसदको नाताले र गोकर्णेश्वर नगरपालिकाले नगरपालिकाको नाताले, तिनै तहको सरकारको नाताले हामीले यस्ता कार्यक्रमहरूमा यो एउटा ठुलो प्लेटफर्म ठानेर हामी सधैँ तपाईँहरूसँग जोडिने कुरा प्रतिबद्धता गर्दै यो कार्यक्रमको शुभकामना दिन चाहन्छु। यहाँ अब मौसमका कुरा आयो, अब यो आखिरी यो महत्त्वपूर्ण मलाई पनि थाहा थिएन, यो जति पनि यो मनोरञ्जनका साधनहरू चाहिँ यहीँका साथीहरूले प्रोडक्ट गर्नुभएको, हामीलाई जहिले पनि दिमागमा के थियो भने यो इन्डियाबाटै आउँछ, यो इन्डियाबाटै आउँछ, इन्डियामै पैसा जान्छ भन्ने जुन मानसिकता थियो त्यसलाई आज चाहिँ क्लियर गरिदिनु भएको छ। यो हाम्रै दाजुभाइहरूले यो चाहिँ निर्माण गर्नुभएको र हाम्रै दाजुभाइले सञ्चालन गर्नुभएको भन्ने कुरा पनि असाध्यै खुसीको कुरा यहाँ सुन्न पाइएको छ। र सम्पूर्ण उपस्थित साथीहरूलाई यस महोत्सवलाई चाहिँ साथ दिएर 15 दिनसम्म अति शान्तपूर्ण रूपमा मैले एउटा कुरो चाहिँ भन्न चाहन्छु, जहिले पनि एउटा महोत्सव ठुलो खर्च गरेर गरिरहेको हुन्छ, एउटा सानो मादक पदार्थ सेवन गर्नेहरूले बेलुका चाहिँ यहाँ ठुलो चाहिँ हङ्गामा खडा गर्ने गरेको छ। यो चाहिँ नहोस् भन्न चाहन्छु म। यसको लागि अब हाम्रा बौद्ध प्रहरीका प्रमुख ज्यूकै उपस्थिति छ यहाँ र धेरै प्रहरी साथीहरू यहाँ हुनुहुन्छ र हाम्रो पनि साथ रहनेछ। त्यसमा चाहिँ हामी सबैले चाहिँ कन्ट्रोल गरौँ, किनभने साना साना भाइ बहिनी, महिला दिदीबहिनीहरू सबैको सहभागिता भएको ठाउँमा त्यो सानो गडबडले गर्दा यहाँ हल्ला हुन्छ, यहाँ क्षेत्रकै बदनाम हुन्छ, नगरपालिकाकै बदनाम हुन्छ, मिडियामा जान्छ। यस्तो कुरो चाहिँ यहाँ नहोस् भन्ने कुरा मैले चाहिँ सम्पूर्ण साथीहरूलाई अनुरोध गर्छु। असाध्यै हर्ष उल्लासका साथ यो महोत्सवलाई सम्पन्न गरौँ। सम्पूर्ण साथीहरूलाई शुभकामना, उपस्थितिका लागि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।
Is a journey, the journey continues. जीवन यात्रा हो, यात्रा जारी रहन्छ। महोत्सवका उद्घाटन समारोह र 19 गतेका केही गतिविधिहरू मेरो मोबाइल तथा ड्रोन सटमा रहेका गतिविधिहरू यहाँहरूको सामु, अन्य गतिविधिहरू पनि बिस्तारै ल्याउनेछु। यो